म प्रसन्ना कार्की अनि यहाँलाई मेरो युट्युब च्यानलमा welcome छ सबैजनालाई। म चाहिँ अहिले यहाँ अफिसमा छु जेपिडी क्रिएसनको। अहिले चाहिँ हामी मैराम्रीको सुटको लागि निस्किन लागेको डुङखर्क। र मैले चाहिँ आजबाट सकेसम्म भिडियो बनाएर एउटा ब्लग टाइपको बनाएर यहाँहरूको लागि अपलोड गर्ने सोचेकी छु। Let's see म कतिको सक्सेस हुन्छु, किन भन्दा काममा जाँदाखेरि काम गर्दा गर्दै बिर्सिन सकिन्छ, तर त्यही पनि I will try my best to shoot the video. अनि यहाँहरूलाई चाहिँ म सकेसम्म हाम्रो मैराम्रीको सुटिङ कसरी भइरहेछ, कहाँ भइरहेछ, कसरी हुन्छ भन्ने कुरा देखाउने कोसिस गर्नेछु। त्यसको लागि मलाई यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अब चाहिँ हामी निस्किन लागेको, हाम्रो चाहिँ गाडी आइसक्यो। हाम्रो चाहिँ यहाँ खाजा आएको छ भर्खरै। मम्मी र म बसेर खाँदैछौँ। खाजा खानको लागि। माथि हाम्रो पनि स्टार्ट भइसक्यो, यहाँ बिजी भइसकिन्छ। What's going on?
Gauri, लन्डन देख्दा त म त ए कहाँ यार, कति खोजेँ यार, लन्डनमा पनि भेटिएन तिमीलाई।
अहिले चाहिँ यहाँ काम भइरहेको छ। म चाहिँ अहिले भोक लागेर यहाँ खाजा खाइरहेको छु। Hello Vicky.
Hello, hi.
अनि के हो, तिमी त अनि पुरै खतरनाक लुक्समा बसेको छौ। तिम्रो सुट छैन आज?
आज मेरो सुट छैन, आज तपाईँको भयो होइन गौरीजी?
हजुर, मेरो भयो।
आज हाम्रो गौरीको भएको छ, अब हाम्रो भोलि।
तिम्रो भोलि हुन्छ। हेलो, नमस्ते। अहिले चाहिँ हामी डुङखर्क
डुङ्गरकै बेथान पनि भन न।
हेलो, नमस्ते। हेलो, नमस्ते। अहिले चाहिँ हामी धुमखर्कमा छौँ। अहिले चाहिँ रातिको 8 बज्न लागिसक्यो अनि हाम्रो सुट चाहिँ भइरहेको छ। हाई गर्नु दादा।
हेलो, नमस्कार।
हाम्रो सुट चाहिँ अहिले कन्टिन्यू नै छ, 8 बजिसक्यो।
कन्टिन्यू भइरहेछ हाम्रो, 12 बजीसम्म कन्टिन्यू सुटिङ हुन्छ हाम्रो।
12 बजीसम्म? ओ my God, ल हेर्नुहोस्, बिहाइन्ड the scene यस्तो हुन्छ मैराम्रीको सुटिङ चाहिँ।
अझै हाम्रो
हामी चाहिँ रात बाँकी नै, अझै बाँकी छन् है।
लगभग हाम्रो अझै सिनहरू बाँकी नै छन्, 4 सिन बाँकी नै छन्। आर्टिस्टहरूलाई एकदमै चाँडै फ्री गर्नुपर्ने भएको हुनाले चाहिँ यसरी खटेर काम गर्नु परेको।
हजुर, त्यही भएर चाहिँ हामी एकदम रसमा काम गर्दैछौँ। अनि 11-12 बज्छ उहाँले भनिहाल्नुभयो अब मेकअप आर्टिस्ट दाइले। मैले चाहिँ यहाँहरूलाई बिहाइन्ड the scene देखाउन खोजेको हो, मै राम्रीको सुट कसरी भइरहेछ, कति बेलासम्म हुन्छ, कसरी हामी काम गर्छौँ भनेर। अब चाहिँ माथि किचनको सेटअप भइरहेको छ, त्यसमा म नै छु। यो सर्ट टाइममा चाहिँ मैले हजुरहरूको लागि भिडियो बनाइरहेको हो। Keep watching the video till the end है। म सकेसम्म यहाँहरूलाई सबै कुरा देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ रातिको 8 बजेको छ। उहाँ मेरो आमालाई झपझप निन्द्रा लागेको छ। आमा
झपझप निन्द्रा भन्दा पनि थकाइ अनि त्यसपछि भोक पनि लागिरहेको।
भोक पनि लागिरहेको छ। यसरी बसेर डिस्कस गरेर उहाँहरूले चाहिँ फाइनल गर्दै हुनुहुन्छ। यहाँ मेरो आमालाई झपझप निन्द्रा लागेर बिचरा यस्तो छ, उहाँलाई दुधको चिया पनि मिस भइरहेको छ।
कस्तो मिस गरेँ आज त। ओहो
एकदमै धेरै है, मैले पनि मिस गरेँ।
आज यस्तो जाडो होइन, मिल्क टी खानु पायो भए, मिल्क कफी।
दुङखर्कमा कतिको चिसो छ भनिदिनु न आमा।
कुरा नगरौँ, ज्याकेट लगाएर पनि जाडो भइरहेछ,
लास्टै है, जेठको महिनामा होइन, जेठको महिनामा लास्टै चिसो छ, लास्टै
कस्तो चिसो छ, जहिले पनि चिसो यो ठाउँ त।
यस्तै हो। ल धन्यवाद। यहाँ हेर्नुहोस् कस्तो राम्रो लाइटिङ। यहाँ हाम्रो साथीभाइहरू हुनुहुन्छ, मेकअप पुस्दै हुनुहुन्छ, दाई हुनुहुन्छ हाम्रो राज दाई। अनि यहाँ चाहिँ आफ्नै बारीको यो लसुनहरू। अनि यहाँ चाहिँ अहिले हाम्रो स्टिल सुट भइरहेको छ, लसुन
लसुन। लसुन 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 यता छ।
लसुन उता छ, माथि सेटअप भइरहेको छ हाम्रो चाहिँ।
लसुन।
हाई दादा। यहाँ चाहिँ म यहाँलाई यस्तो सिँढी चढेर यहाँ सेटअप हुँदैछ किचनको लागि। अनि यहाँ हाम्रो तनावमा हुनुहुन्छ कसरी सकौँ छिटो छिटो भन्ने होइन। अनि हाम्रो दादा र बाबाको सल्लाह चल्दैछ, गम्भीर सल्लाह।
बाह्रवटै लानेछ अनामिका। अनामिका नभएको
अनि हाम्रो अङ्कल तातो पानी तताउन व्यस्त हुनुहुन्छ र
होइन, ऊ त इन्टेन्सन।
यता लाइटिङहरू मिलाइँदैछ। यहाँ हाम्रो लियो छ, लियो लियो। ल यति भन्दै अहिले चाहिँ राखेर 9 बज्न लागिसक्यो, स्क्रिप्ट पढ्दैछौँ। हाम्रो बाबा हुनुहुन्छ। बाबा
नमस्ते, हामी चाहिँ स्क्रिप्ट रिड गर्दैछौँ, रिहर्सल गर्दैछौँ, लाइट सेट हुँदैछ, अब एकछिनमा टेक हुन्छ। यही हो।
त्यही हो। अब यहाँनिर यसरी अहिले यहाँ किचनको सेट हुँदैछ। अहिले अब यहाँ आउन लागेको हो। अनि हाम्रो बाबा छोरीको चाहिँ हामी यसो हेर्दैछौँ अलिअलि। ल हेर्नुहोस् बिहाइन्ड the सिनको कुराहरू यस्तो यस्तै हुन्छ होइन।
यति जाबो घर धन्दा त म एक्लै गरिहाल्छु नि गोमा, तिमीहरूले चिन्तै लिनु पर्दैन। तिमीहरू गयो भने उता नि खुसी हुन्छन्, तिमीहरू पनि खुसी हुन्छौ, तिमीहरू खुसी भएपछि म त्यत्तिकै खुसी भइहाल्छु नि।
ठिक छ, ठिकै छ होइन?
सुटिङको खाना चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् यस्तो हुन्छ। यहाँ म खाँदैछु, भित्र उता सुट हुँदैछ। यहाँ मेरो साइडमा आमा हुनुहुन्छ। चिकन, दाल, माम, टमाटरको अचार अनि गम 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 गम। Good morning.
ल ल ल ल ल ल, रेडी रेडी।
यसरी यस्तो के भन्छ दुध ल्याउने गाडीमा चढे।
यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु।
हाई गाइज, हामी आएको चाहिँ 3 दिन 4 दिन भइसक्यो। हाम्रो 20% काम जस सकिन लागिसक्यो भनौँ। अब हामी अलिक निकै दिन नै बसौँ होला। उता माथि चाहिँ आज हाम्रो सुट भइरहेको छ। आजको लोकेसन चाहिँ त्यहाँ माथि हो र मेरो चाहिँ एउटा सिन सकाएर ब्रेक भएर चाहिँ हामी बस्ने ठाउँ तल जाँदैछु। अनि मेरो अहिले राति पनि सिन छ, त्यही भएर चाहिँ ड्रेस चाहिँ चेन्ज गर्दिनँ। अनि यत्तिकै बसेर एकछिन रेस्ट गर्छु। मोबाइलमा चार्ज छैन, चार्ज गर्छु। यहाँहरूले बाटो हेर्न सक्नुहुन्छ, बाटो चाहिँ एकदमै धेरै यहाँ चाहिँ सजिलो हो। अलिक माथि उकालो जानु पर्दाखेरि चाहिँ हामी सम्ममा हिँडिरहेको मान्छेलाई चाहिँ यो बाटो अलिकति डिफिकल्ट हुनसक्छ।
डिफिकल्ट नै छ भनौँ न। फ्री भएको बेलामा चाहिँ आफूले सक्दो बरु रेकर्डहरू गरेर यहाँहरूलाई बिहाइन्ड the scene अनि यो ठाउँ देखाउने कोसिस गर्नेछु। र अब यहाँहरूलाई म सानो सानो यसरी नै क्लिप क्लिप गरेर देखाइरहनेछु है त। हेलो, यो दागको आर्टिस्ट चाहिँ हाम्रो गणेश दादा हो। मेरो मेकअप चाहिँ भर्खर सक्यो र अब चाहिँ कलेजको युनिफर्म लगाएर हामी कलेज जान्छौँ। गणेश दादाले चाहिँ यति मजाले आफू बेबी तातो पानी खाँदै मलाई चाहिँ यसरी मजाले गुटुमुटु भएरै मेकअप गरिदिनु भयो, त्यसको लागि धन्यवाद। यहाँ एकदमै एकदमै धेरै जाडो पनि छ। अब चाहिँ लुगा लाउने अनि त्यसपछि कलेज जाने अनि त्यसपछि आजको हाम्रो दिन यसरी स्टार्ट हुन लाग्यो। See you.
को ब्रेकफास्ट गर्दैछौँ। यहाँ हामीसँग हुनुहुन्छ राज। राज, कस्तो छ? मिठो छ?
र यो चाहिँ रहे म।
के लिन सकिन्छ टेक?
म मेरो स्टोरी भएको छु ल। हामी यति यस्तो उकालो भिर चढेर यति माथि आएर
मेरो फोन कोसँग छ?
आज हामी घर जाँदैछौँ।